स्टुडेन्ट्स, आज हामीहरूले क्लास 11 मा एनइबी बोर्डको लागि एउटा च्याप्टर छ फ्लुइड मेकानिक्स, त्यसको बारेमा डिस्कस गर्न गइरहेको छौँ। र यो फ्लुइड मेकानिक्स भनेको के हो, फ्लुइड मेकानिक्समा के के हामी पढ्छौँ, त्यो कुराहरूको डिस्कसन। एक्चुअली फ्लुइड मेकानिक्सलाई हामीले दुई भागमा डिभाइड गरेको छौँ। एउटा फ्लुइड स्ट्याटिक्स, जसलाई हामीले हाइड्रोस्ट्याटिक्स पनि भन्छौँ, अर्को फ्लुइड डाइनामिक्स, जसलाई हामीले हाइड्रोडाइनामिक्स पनि भन्छौँ। भने हाइड्रोस्ट्याटिक्स र अर्को हाइड्रोडाइनामिक्स। यो हाइड्रोस्ट्याटिक्स भनेको मतलब फ्लुइड यदि रेस्टमा छ भने त्यसको कुराहरू, मेकानिजमहरू हामी स्टडी गर्छौँ। हाइड्रोडाइनामिक्स भन्नुको मतलब यदि फ्लुइड मोसनमा छ भने त्यसको बारेमा डिटेलमा पढ्छौँ। अब यो फ्लुइड मेकानिक्स जान्नुभन्दा पहिला नि, फ्लुइड स्ट्याटिक्स, फ्लुइड डाइनामिक्स जान्नुभन्दा पहिला हामीले फ्लुइड भनेको के हो जान्नु पर्यो। अनि सबैभन्दा पहिला म्याटरको कुरा गरौँ। म्याटर भनेको तिमीहरूलाई थाहा छ होला। म्याटर भनेको any object that have mass and can occupy space, सबै मोलिक्युल्स अथवा एटमले बनेका हुन्छन्। र म्याटर तीन फेजेसमा एक्जिस्ट गर्छ, एउटा सलिड, अर्को लिक्विड र अर्को ग्यास। तीनवटा। यो सोलिड भनेको यस्तो मेटेरियल हो जुन मेटेरियलमा मोलिक्युल्सहरू क्लोजली प्याक्ड हुन्छन् अथवा यसको मोलिक्युल्सहरू स्ट्रङली इन्टरेक्ट गरिरहेको हुन्छन्। यस्तो मोलिक्युल्सलाई, यस्तो बडीलाई हामीले सलिड बडी भन्छौँ। भने लिक्विड बडी भन्नुको मतलब यस्तो बडी हो जुन बडीमा यसको मोलिक्युल्सहरूको इन्टरेक्सन सोलिड भन्दा कम हुन्छ, विक इन्टरेक्सन हुन्छ, नहुने होइन तर विक हुन्छ। ग्यास भन्नुको मतलब यस्तो बडी जसमा मोलिक्युल्सहरू धेरै टाढा टाढा बसिरहेका हुन्छन्। धेरै टाढा टाढा बसिरहेको कारणले गर्दा तिनीहरूको इन्टरेक्सन पनि विकेस्ट हुन्छ, धेरै कम हुन्छ यिनीहरूको इन्टरेक्सन। फ्लुइड भन्नुको मतलब यस्तो बडी हो जसमा मोलिक्युल्सको इन्टरेक्सन चाहिँ कम हुन्छ, मोलिक्युल्सहरू बिचमा लाग्ने फोर्स चाहिँ कम हुन्छ र त्यो बडीलाई फ्लुइड भन्छ। भने सिम्पली हामीले फ्लुइड मेकानिक्समा लिक्विडको बारेमा स्टडी गर्नु छ भने यो लिक्विडको प्रोपर्टिज हुनुहुन्छ, दुई किसिमको प्रोपर्टी, यसको मोलिक्युलर इन्टरेक्सनको बेसिसमा दुई किसिमको फोर्सेसहरू एक्जिस्ट गर्छन् यिनीहरूको मोलिक्युल्समा। One is cohesive force, other is adhesive force. Cohesive force भन्नुको मतलब it is the force between same molecules, same मोलिक्युल्सहरूको बिचमा लाग्ने फोर्सलाई हामीले कोहेसिभ फोर्स भन्छौँ। भने एडहेसिभ फोर्स भन्नुको मतलब फोर्स बिट्विन टु डिफरेन्ट अथवा डिफरेन्ट मोलिक्युल। स्टार्ट हो। कोहेसिभ फोर्स भन्नुको मतलब फोर्स बिट्विन सेम मोलिक्युल्स र एडहेसिभ फोर्स भन्नुको मतलब फोर्स बिट्विन डिफरेन्ट मोलिक्युल्स। यसको इक्जाम्पल हेरौँ। कोहेसिभ फोर्स भन्नुको मतलब कस्तो, जस्तै हामीहरूले रेन ड्रप हेरेको छौँ। रेन ड्रप जहिले पनि सानो सानो वाटरको ड्रपलेट्सहरू हुन्छन् र त्यो जहिले पनि स्फेरिकल सेपको हुन्छन्। स्फेरिकल किन हुन्छन् त भन्दाखेरि यो वाटरको ड्रपमा डिफरेन्ट मोलिक्युल्स अफ वाटरहरूको प्रेजेन्स छ र यो मोलिक्युल्सहरूको एक अर्का बिचको जुन इन्टरेक्सन हुन्छ त्यो धेरै स्ट्रङ इन्टरेक्सन हुन्छ। जस्तै यो मोलिक्युलले यसलाई एट्र्याक्ट गर्छ, यो मोलिक्युल यता, यो मोलिक्युल यता, यो मोलिक्युल भने सबैले एकअर्कालाई सेन्टरतिर एट्र्याक्ट गर्दाखेरि भने सेम मोलिक्युल्स बिचमा एट्र्याक्सन भइरहेको छ भने यो कोहेसिभ फोर्स भयो। यो कोहेसिभ फोर्सको कारणले गर्दा यो जहिले पनि एउटा मिनिमम एरिया अकुपाई गर्न खोज्छ र त्यो मिनिमम एरिया हामीले ज्योमेट्रीमा पढेको छौँ भने जति पनि ज्योमेट्रिकल फिगरहरू छन् त्यो सबै ज्योमेट्रिकल फिगरहरू भन्ने स्मल सर्फेस एरिया भनेको स्फेरिकल बडीको हुन्छ भने मिनिमम एरिया अकुपाई गर्न खोज्छ। किन भन्दाखेरि कोहेसिभ फोर्स बढी हुन्छ, मोलिक्युलले आफू आफूमै इन्टरेक्सन गर्छन्, एट्र्याक्सन गर्छन्।
हुन त यो कुरा पनि छ कि ठुलो ठुलो ड्रप्सहरू जुन हुन्छन्, त्यो ओभल सेपको भइहाल्छन् रे। ओभल सेपको किन भइहाल्छन् त भन्दाखेरि यहाँ अर्को कुरा छ, यहाँ पनि कोहेसिभ फोर्स नलाग्ने होइन, कोहेसिभ फोर्स लागि नै रहेको छ, तर यो कोहेसिभ फोर्सको अर्को पाटा अपोजिटमा यो मलिक्युल्सहरूको जुन इन्टरेक्सन भइरहेको छ, यसमा जुन कोहेसिभ फोर्स लागिरहेको छ, यसको अपोजिटमा एउटा अर्को फोर्स ग्राभिटी फोर्स पनि इन्फ्लुएन्स छ। यो ग्राभिटी फोर्सको कारणले गर्दा यो चाहिँ ओभल सेपको देखिन्छ। मास ठुलो भयो, लार्जर ड्रप भयो भने, स्मलर ड्रप भयो भने कोहेसिभ फोर्स बढी हुन्छ, स्पेरिकल सेपमा हुन्छ। त्यस्तै अर्को कुरा, जस्तै हामीले कुनै कपडामा, कटनको कपडामा हामीले यदि वन ड्रप अफ इङ्क यहाँ राखिदियौँ भने त्यो इङ्क चाहिँ स्प्रेड भइहाल्छ, धेरै ठुलो एरियामा स्प्रेड भइहाल्छ। किन यस्तो हुन्छ त भन्दाखेरि इङ्कको मलिक्युल्सहरू जुन हुन्छ, यो मलिक्युल्सहरू थ्रेडको मलिक्युलसँग एट्र्याक्ट भएर टाढा टाढा जान थाल्छन् भने स्प्रेड भइहाल्छन्, भने एउटा ठुलो सर्फेस एरियामा यो स्प्रेड भइहाल्छन् due to greater adhesive force, adhesive फोर्सको कारणले गर्दा। त्यस्तै अर्को इक्जाम्पल म दिन सक्छु। हामीले यदि एउटा पेन ब्रस हेरेको छौँ भने, यदि यो पेन्ट हो भने अथवा वाटर हो भने, पेन ब्रसलाई हामीले भित्रतिर राख्यौँ भने त्यो ब्रस स्प्रेड भएर, यसरी स्प्रेड भएर ब्रसेसहरू स्प्रेड भएर बस्छन्। किन? किनभने यो वाटर मलिक्युलले यो थ्रेडलाई एट्र्याक्ट गर्छ, एडहेसिभ फोर्स बढी भयो कोहेसिभ फोर्सभन्दा। तर यसलाई मैले उठाएँ भनेपछि, यो भिजाएर उठाएँ भनेपछि यो ब्रसको सेप चाहिँ यस्तो मिनिमम एरियामा आइदिन्छ, यस्तो सेपमा आइदिन्छ। किनभने त्यो थ्रेडमा रहेको वाटर मलिक्युल र थ्रेडको फाइबर आफै पनि एकले अर्कोलाई एट्र्याक्ट गर्छन्। त यो भयो कोहेसिभ फोर्सको कारणले गर्दा। यदि वाटरको ड्रप हामीले कुनै ग्लास स्ल्याबमा राख्यौँ भने त्यो ग्लास स्ल्याबमा स्प्रेड भइहाल्छ, वेट गरिदिन्छ, त्यो सर्फेसलाई भिजाइदिन्छ। That is due to adhesive force. तर त्यही ग्लास प्लेटमा यदि हामीले मर्करी राखिदिन्छौँ भने, जस्तै मानौँ एउटा ग्लासको यो प्लेट छ, हामीले एउटा लिक्विडको अथवा वाटरको एउटा ड्रप यहाँ राख्यौँ। केही बेरपछि हामी के हेर्छौँ त, यो ड्रप जुन हुन्छ बिस्तारै बिस्तारै यस्तो सेपमा स्प्रेड भएर यस्तो सेपमा कन्भर्ट हुँदै जान्छ। यो बिस्तारै बिस्तारै हाइट कम हुँदै जान्छ, फेरि यो स्प्रेड भएर यसरी लास्टली हामी के हेर्छौँ भन्दाखेरि त्यो वाटर जुन हुन्छ यो धेरै एरियामा स्प्रेड भइसकेको हुन्छ यस्तो। यसको मतलब यो सर्फेस यहाँदेखि यहाँसम्म यसले वेट गर्न सक्यो। किन सक्यो त भन्दाखेरि यहाँ जुन ड्रप थियो, यो ड्रपको वाटर मलिक्युल्सहरू यहाँ जुन थियो, यो वाटर मलिक्युल यहाँ रहेको ग्लास मलिक्युलले यसलाई एट्र्याक्ट गर्यो। यहाँको मलिक्युल यहाँ आयो, यहाँको मलिक्युल यहाँ आयो, यहाँको मलिक्युल, अनि यसरी गरेर यताको मलिक्युल्सहरू पनि स्प्रेड हुँदै गए भने यहाँ एडहेसिभ फोर्स बढी भइहाल्यो, त्यही भएर यो स्प्रेड भयो। तर यसको अपोजिटमा यदि हामी कुरा गऱ्यौँ भने, यदि हामीले कुनै ठाउँमा यसरी स्प्रेड गरेर हामीले मर्करी राखेको छौँ भने बिस्तारै बिस्तारै यो मर्करी जुन छ यो बिस्तारै बिस्तारै एउटा स्पेरिकल सेपमा कन्भर्ट भइहाल्छ। किन यस्तो हुन्छ त भन्दाखेरि मर्करीको जुन कोहेसिभ फोर्स हुन्छ that is stronger than the adhesive force between molecules of mercury and glass. अब यो मलिक्युल्सहरूले एकअर्कालाई आफैमा एट्र्याक्ट गर्छन्, एट्र्याक्ट गर्दाखेरि यिनीहरूले मिनिमम एरिया अकुपाई गर्न खोज्छन् र यस्तो स्पेरिकल सेपमा कन्भर्ट भइहाल्छन्। भने यो कुरा कोहेसिभ फोर्स र एडहेसिभ फोर्सको बारेमा भयो। अब हामीले यो कोहेसिभ फोर्स र एडहेसिभ फोर्स सँगसँगै एउटा नयाँ प्रोपर्टी पढ्छौँ लिक्विडको, that is surface tension. Surface tension नामै छ सर्फेस टेन्सन। सर्फेस भन्नुको मतलब सतह, टेन्सन भन्नुको मतलब it is the stretching force. Stretching force भने एउटा कुरा जानौँ कि फ्लुइडको जुन सर्फेसको प्रोपर्टी हुन्छ त्यो बल्क प्रोपर्टी भन्दा इन्टायरली डिफरेन्ट हुन्छन्।
इन्टायरली बल्क प्रोपर्टी जस्तै हामीले पढेको छौँ। बल्क प्रोपर्टीमा हामीले आर्किमिडिज प्रिन्सिपल, पास्कल्स ल भनेपछि अपथ्रस्ट, बोयन्स फोर्स हैन, यस्तो कुराहरू पढेको छौँ। त्यो बल्क प्रोपर्टीहरूमा आउँछ। र सर्फेसको भन्नुको मतलब बाहिरको जुन सतहको प्रोपर्टी हुन्छ त्यो बल्क प्रोपर्टी भन्दा इन्टायरली डिफरेन्ट हुन्छ। सर्फेस टेन्सन भन्नुको मतलब के भयो त भन्दाखेरि यो एउटा प्रोपर्टी हो लिक्विडको प्रोपर्टी, इन्ट्रिन्सिक प्रोपर्टी भयो। यो एउटा यस्तो प्रोपर्टी हो जुन प्रोपर्टीको कारणले गर्दा लिक्विडले आफ्नो मिनिमम एरिया अकुपाई गर्न खोज्छन्। Minimum property of liquid due to which it can occupy minimum surface area, minimum surface area occupy गर्न खोज्छ। मिनिमम सर्फेस एरिया अकुपाई यो लिक्विडको वाटरको सर्फेस टेन्सन, सोपको सर्फेस टेन्सन, मर्करीको सर्फेस टेन्सनहरू भयो। सर्फेस टेन्सनलाई अर्को तरिकाले पनि बुझ्न सक्छौँ। सर्फेस टेन्सन मिनिमम सर्फेस एरियाको कुरा गरेको थियौँ। Let us suppose एउटा रिङ लियौँ हामीले। रिङ भन्नुको मतलब सिम्पली वायरको रिङ लियौँ। जस्तै बच्चाहरूले हामीले हेरेको छौँ, यो रिङ एउटा सल्युसनमा डुबाएर फुक्दाखेरि बबल्सहरूको क्रिएसन हुन्छ। त्यस्तै रिङ लियौँ मैले। त्यो रिङलाई मैले एउटा सोप सल्युसनमा डुबाइदिएँ भने यो रिङमा एउटा फिल्मको क्रिएसन हुन्छ। फिल्म भन्नुको मतलब पातलो लेयर, एउटा सर्फेसको क्रिएसन हुन्छ यहाँ। र यो सर्फेसको जुन क्रिएसन हुन्छ, यो सर्फेसमा मैले एउटा क्लोज्ड यस्तो पातलो थ्रेड लाइक स्ट्रक्चरलाई मैले यसमा राखिदिएँ। जस्तै यो रिङ भयो, यो रिङमा मैले फिल्म अब सोप सल्युसनमा डुबायो भनेपछि यो फिल्मको क्रिएसन हुन्छ नै। र यो फिल्मको क्रिएसन भइसकेपछि यो फिल्ममा हामीले एउटा क्लोज थ्रेड लाइक स्ट्रक्चरलाई मैले यसमा राखेँ भने त्यो भित्रतिर त जाँदैन, यहीँ फ्लोट गरिरहेको हुन्छ यो सर्फेसमै। अब मैले के गर्छु भन्दाखेरि यो थ्रेडको बिचमा मैले एउटा पिनले हानिदिन्छु भने यहाँ रहेको फिल्महरू त के भइहाल्छ, डिस्ट्रोय भइहाल्छ, पड्किहाल्यो। अब भने यस्तो सेप देखिन्छ होला, तर एक्चुअली यस्तो देखिँदैन। किन यस्तो देखिँदैन भने त्यसको रिजन छ। जस्तै यो रिङ भयो, अब यहाँ जुन सर्फेस थियो त्यो त डिस्ट्रोय भयो, अब सर्फेस मात्र यतातिर बच्यो भने यो सर्फेसेसहरूले जहिले पनि आफ्नो मिनिमम एरिया अकुपाई गर्नको लागि यहाँ रहेको मलिक्युल्सहरूलाई आफूतिर तान्छन् र ताने भनेपछि यो चारैतिरबाट स्ट्रिङ स्ट्रेस्ड भइहाल्छ र स्ट्रेस भएपछि यो एउटा सर्कुलर सेपमा कन्भर्ट भइहाल्छ। प्र्याक्टिकली यदि हामीले हेऱ्यौँ भने यस्तो सेप हामीले देख्न पाउँछौँ। किन यस्तो सेप आउँछ त भन्दाखेरि यो फिल्महरूले आफ्नो मिनिमम एरिया अकुपाई गर्नको लागि यो सेपलाई सर्कुलर बनाइदिन्छ, चारैतिरबाट तानिदिन्छ to make minimum surface area. यहाँसम्म ठिक छ। अब यो सर्फेस टेन्सनलाई म्याथमेटिकली हामी बुझौँ। म्याथमेटिकली कसरी हामीले बुझ्न सक्छौँ त भन्दाखेरि सर्फेस टेन्सन म्याथमेटिकली यो सर्फेस टेन्सनलाई यसले कहिलेकाहीँ डिनोट गरिन्छ, कहिलेकाहीँ टीले पनि डिनोट गरिएको हुन्छ। त सर्फेस टेन्सनलाई कसरी डिफाइन गर्ने, यसको लागि let us suppose a surface of a liquid. एउटा लिक्विडको सर्फेस लिएँ मैले। यो लिक्विडको सर्फेसमा मैले एउटा इमेजिनरी लाइन ड्र गरेँ। यो इमेजिनरी लाइन ड्र गरेँ भने यो लिक्विडको सर्फेसमा छ भने यहाँ रहेको मलिक्युल्सहरू जुन हुन्छ, यो मलिक्युल्सहरूलाई एट्र्याक्ट गर्ने उतातिर सबै मलिक्युल्सहरू छन्। यहाँ रहेका मलिक्युल्सहरूलाई यतातिरको वाटरले मजाले एट्र्याक्ट गरिरहेको हुन्छन्। यहाँ रहेको मलिक्युल्सले यतातिर एट्र्याक्ट गर्ने फोर्स let us suppose F, यतातिरको पनि मलिक्युल्स सम फोर्सले एफ, त्यही भएर इमेजिनरी लाइन यता जान्छ न यता जान्छ, इक्वल अपोजिट फोर्स छ, ठिकै छ। अब यो फोर्स जुन छ यो इमेजिनरी लाइनमा लागिरहेको छ भने यो फोर्स जहिले पनि पर्पेन्डिकुलर टु the length हुन्छ, जहिले पनि पर्पेन्डिकुलर टु the length. यदि यो फोर्स एउटा युनिट लेन्थमा 1 मिटर लेन्थ भनौँ त अथवा 1 सेन्टिमिटर लेन्थ, युनिट लेन्थमा यदि जति फोर्स लागिरहेको छ नि यो इमेजिनरी लाइनमा, त्यो फोर्सलाई नै हामी सर्फेस टेन्सन भन्छौँ। भने surface tension can be defined as force per unit length, per unit length.
र फोर्स जहिले पनि पर्पेन्डिकुलर टु the length हुन्छ। F is equal to हामीले, सरी, T is equal to हामीले एफ बाई एल लेख्न सक्छौँ, फोर्स पर युनिट लेन्थ। अब यसको एसआई युनिटको कुरा गर्ने हो भने फोर्सको एसआई युनिट हुन्छ न्युटन र लेन्थको एसआई युनिट हुन्छ मिटर। एसआई युनिट मिटर भयो भने सिजिएस युनिट के हुन्छ त? CGS unit dyne per CM. र यसको डाइमेन्सनको कुरा गर्ने हो भने यसको डाइमेन्सन के हुन्छ त? डाइमेन्सन निकाल्नको लागि पहिला युनिट जानौँ। के न्युटन भनेको KG meter per second square by meter। Meter meter कट्यो भनेपछि केजी पर सेकेन्ड स्क्वायर भने M L zero T minus two, यो यसको डाइमेन्सन हुन्छ। यो कुरा भयो सर्फेस टेन्सनको बारेमा। अब यसलाई मैले यसरी पनि लेख्न सक्छु, T is equal to F by L छ भने यो F is equal to T into L लेख्न मिल्छ। यो फोर्सलाई हामीले सर्फेस फोर्स भन्ने गर्छौँ।